बर्दघाट नगरपालिका वडा नम्बर 14, 15 र 16 वडा कार्यालयले संयुक्त रूपमा विद्यार्थी शिक्षक सम्मान गरेको छ। बर्दघाट नगरपालिकाका नगरप्रमुख शम्भुलाल श्रेष्ठको प्रमुख आतिथ्यता तथा बर्दघाट नगरपालिकाका वडा नम्बर 14 का वडा अध्यक्ष सन्त बहादुर गाहाको अध्यक्षतामा कार्यक्रम सम्पन्न गरिएको थियो। कार्यक्रममा कक्षा 5मा उत्कृष्ट नतिजा ल्याउने शिक्षक, विद्यार्थी, कक्षा 12का विद्यार्थी तथा जेहेन्दार विद्यार्थीहरूलाई सम्मान गरिएको हो। दाऊन्ने क्लस्टर अन्तर्गत रहेका विद्यालयहरूमा कक्षा 5मा अध्ययन गर्ने विद्यार्थीहरूमध्ये उत्कृष्ट नतिजा ल्याउन सफल गंगा माध्यमिक विद्यालयका एलिस कुमाल, द्वितीय स्थान हासिल गर्न सफल दाऊन्ने देवी प्राथमिक विद्यालयका आशिक पासी, तृतीय स्थान हासिल गर्न सफल दाऊन्ने देवी प्राथमिक विद्यालयकै रोशनी पत्थरकट्टालाई सम्मान गरिएको छ। त्यस्तै दाऊन्ने क्लस्टर अन्तर्गत कक्षा 5मा आफ्नो विषयमा उत्कृष्ट नतिजा ल्याउन सफल शिक्षकहरूलाई पनि कार्यक्रममा सम्मान गरिएको छ। कार्यक्रममा गंगा माध्यमिक विद्यालयका नेपाली शिक्षक चम्पा थापा, सामाजिक शिक्षक सपना ज्योति भट्टराई, दाऊन्ने देवी प्राथमिक विद्यालयका अंग्रेजी शिक्षक ज्योति माया पौडेल, विज्ञान प्रविधि शिक्षक अनिता चौधरी, शुक्र प्राथमिक विद्यालयका गणित शिक्षक राधिका पाण्डे, स्वास्थ्य शारीरिक शिक्षक नवीन चापागाई तथा पशुपति आधारभूत विद्यालयका हाम्रो बर्दघाट शिक्षक वेद कुमारी चौधरी सम्मानित भएका छन्। कार्यक्रममा लामो समयसम्म विद्यालयमा अध्यापन गराएर सेवानिवृत्त भएका गंगा माध्यमिक विद्यालयका शिक्षक राजेन्द्र प्रसाद चौधरी र सरस्वती माध्यमिक विद्यालयका शिक्षक प्रेम नारायण पाण्डेलाई विद्यालयमा पुर्याएको योगदानको कदर गर्दै सम्मान गरिएको छ। त्यस्तै कार्यक्रममा गंगा माध्यमिक विद्यालय तथा सरस्वती माध्यमिक विद्यालयमा कक्षा 12मा अध्ययनरत विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको छ। त्यस्तै विद्यालयमा विभिन्न विधामा उपलब्ध गराइने 176 जना विद्यार्थीहरूलाई छात्रवृत्ति रकम उपलब्ध गराएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै बर्दघाट नगरपालिकाका नगरप्रमुख शम्भुलाल श्रेष्ठले दाऊन्ने क्लस्टरको शिक्षाको सिको गर्दै नगरले पनि कक्षा 5 को सबै विद्यालयको एकीकृत परीक्षा प्रणाली सुरु गरिसकेको जानकारी दिए।
यो खालको ऐतिहासिक काम जुन गर्नुभएको छ हाम्रो जनप्रतिनिधि साथीहरूले, वडा अध्यक्ष साथीहरूले, यो अत्यन्तै धन्यवादको कार्यक्रम छ। यसैलाई सेको गरेर अहिले नगरपालिका भरिका विद्यालयमा कक्षा 5 को हामीले परीक्षा लियौँ सामूहिक रूपमा। त्यसकारण यसले पनि पक्कै पनि हामीले भोलिका दिनमा, भोलिको शैक्षिक सत्रमा केही न केही पठन पाठनमा सुदृढीकरण भएको महसुस गर्न पाउनेछौँ।
त्यस्तै कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका अध्यक्ष तथा बर्दघाट नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष सन्तबहादुर गाहाले स्थानीय सरकारले सञ्चालन गरेका योजना तथा आयोजनाहरूको निगरानी जनस्तरबाट गरी खबरदारी गरिदिन आग्रह गरेका छन्।
सबैतिरबाट हामीले चासो राखिरहेका छौँ र सरकारको लगानी जनताको निगरानी हुन आवश्यक छ। सरकारले लगानी गर्छ, जनताले पनि कहाँ के भएको छ भन्ने कुरा वास्ता गर्नुपर्छ, चासो राख्नुपर्छ। मात्रै हामी एउटा उद्देश्यमा, एउटा लक्ष्यमा सर्वाङ्गीण विकास र समाज रूपान्तरणको दिशामा अगाडि पुग्न सक्छौँ।
कार्यक्रममा स्वागत बर्दघाट नगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष भीमकाजी गुरुङको रहेको थियो भने वडा नम्बर 14 का वडा सचिव घनश्याम चालिसेले कार्यक्रमको सञ्चालन गरेका थिए।